लघुकथा सङ्ग्रहको विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल स्रष्टा समाजका अध्यक्ष, लघुकथा समाज नेपालका पूर्व अध्यक्ष श्री ओम श्रेष्ठ रोजनज्यू, विद्वान व्यक्तित्व समालोचक गोविन्दमान सिंह कार्कीज्यू, कृतिकार बन्धु रमेन्द्र कोइरालाज्यू, धर्मपत्नी भाउजू, साथै मञ्चमा आसीन गण्यमान्य व्यक्तित्व र यहाँ मञ्चाभिमुख यहाँहरू सबैमा एकमुष्ट हार्दिक नमन व्यक्त गर्दछु। ज्यादै खुसीको कुरा छ आज लघुकथाकार रमेन्द्र कोइरालाको जडौरी शीर्षकको लघुकथा सङ्ग्रहको लोकार्पण कार्यक्रममा उपस्थित भएका छौँ। सुनसरी इनरुवादेखि काठमाडौँ आएर हामीहरूलाई यहाँ यो अवसर जुटाइदिनु भएको छ। यसका लागि बन्धु रमेन्द्र कोइरालालाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। हाम्रो कोइरालाहरूको वंशलतामा 12औं नम्बरमा म छु। उहाँ कति नम्बरमा हुनुहुन्छ मलाई थाहा छैन, तर उमेरले केही वर्ष मभन्दा दाजु नै हुनुहुन्छ र लेखनका क्षेत्रमा पनि उहाँ दाजु नै हुनुहुन्छ। उहाँका सातवटा कृति प्रकाशित भइसकेका छन् र यो लघुकथाका क्षेत्रमा पनि दोस्रो लघुकथा कृति हामीमाझ आएको छ। यसअघि फाटेको चप्पल लघुकथा सङ्ग्रह उहाँको प्रकाशित भएको थियो। शीर्षक चयनमा उहाँले किन अलि यस्तै यस्तै खोज्नुहुन्छ, फाटेका च्यातिएका जडौली, अघिल्लो फाटेको चप्पल थियो, अहिले जडौली आएको छ। यसमा उहाँको केही रहस्य होला, उहाँले आफ्नो मन्तव्यका क्रममा खोल्नुहोला, तर नामले भन्दा पनि लेखाइले लघुकथा उहाँका निकै उम्दा छन् र 65वटा लघुकथा सङ्ग्रहित जडौरी यो पछिल्लो समयमा लेखिरहेका समकालीन लघुकथाहरूमा उम्दा कृतिका रूपमा आएको छ भन्न पाउँदा मलाई खुसी लागेको छ। यसै पनि उहाँ लघुकथाका क्षेत्रमा यो पछिल्लो समयमा खास गरी जति पनि फेसबुक पेजहरू लघुकथाका देखिएका छन्, प्राय सबै पेजमा समीक्षकका रूपमा उहाँलाई म सुन्दै आएको छु। उहाँले बातचित लघुकथामाथि गरेको समीक्षा सुनेर मैले पनि केही थप ज्ञान हासिल गर्ने मौका पाएको छु। त्यसकारणले पनि उहाँलाई लघुकथाको क्षेत्रमा जति पनि सैद्धान्तिक कुराहरू छन् त्यसमा उहाँ पछि हुनुहुन्न, तर सैद्धान्तिक ज्ञान हुँदैमा त्यसले लेखेका लघुकथा उम्दा हुन्छन् भन्न सक्ने अवस्था पनि लेखनका क्षेत्रमा हुँदैन। लघुकथाको सैद्धान्तिक कृति लेख्नुभएको छ प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले लघुकथाको रचना विधान। नेपाल लघुकथा समाजले नै त्यसको प्रकाशन गरेको छ। तर उहाँ समालोचक सिद्धान्तकार भएर पनि उहाँले लघुकथा लेख्नु भएको छैन। यस अर्थमा लघुकथाको सिद्धान्त बनाउँदैमा त्यो लेखक लघुकथाकार उम्दा हुन्छ भन्न सकिने अवस्था रहँदैन। लघुकथाका क्षेत्रमा विद्यावारिधि गरिसकेका व्यक्तिका पनि लघुकथा सरदर हाम्रै लेखन सरहकै भएको हामीले पाएका छौँ। लघुकथाका क्षेत्रमा एउटा मापदण्ड, जब सिद्धान्तको किताब आयो, लघुकथाका क्षेत्रमा काम गर्न थालियो, लघुकथा समाज नेपाल पनि 2065 सालदेखि निरन्तर लघुकथाका क्षेत्रमा काम गर्दै आएको छ। लघुकथाका कृतिहरू पठनीय आउन्, एकपछि अर्को राम्रा राम्रा कृति आउन् भनेर लघुकथा समाजले पाण्डुलिपिमाथि अन्त्यक्रिया गर्ने, लघुकथा सम्बन्धमा विचार गोष्ठीहरू, कार्यपत्रहरू प्रस्तुत गर्ने लगायतका कार्यक्रमहरू नेपाल प्रज्ञा प्रतिष्ठान, सर्वनाम लगायतका संस्थाहरूसँग मिलेर गर्दै आएका छौँ। जब पछिल्लो समयमा खास गरी यो घरमा बन्दाबन्दी अवस्थामा, लकडाउनको अवस्थामा रहने बेला भयो, त्यति बेला लघुकथा लेखनलाई उर्वर विकासक्रमका रूपमा लिनुपर्ने हुन्छ। यही विकासक्रममै रविन्द्र कोइराला पनि जोडिनु भएको छ जस्तो मलाई लाग्दछ। लेखनको हिसाबले त उहाँको पहिलो लघुकथा सायद 2045 सालमा हो जस्तो लाग्छ प्रकाशित भएको थियो, तर बिचमा उहाँका लघुकथाहरू खास पढ्न पाएको थिएन र अघिल्लो वर्ष 2 वर्ष अघि फाटेको चप्पल आयो र अहिले जडौरी आएको छ। भनेपछि यही कालखण्डमा हुर्किएको लघुकथाकार, सिद्धान्तको ज्ञानसहित, सिद्धान्तको अध्ययनसहित हुर्किएको लघुकथाकारको रूपमा रविन्द्र कोइराला देखिनु भएको छ। लघुकथा लेखनका विषयवस्तु प्राय सबैका उस्तै नै हुन्, उस्तै हुन्छन्। खालि लेखनको प्रस्तुति आफ्नो हुन्छ, आफ्नो पनमा लेखेपछि नि त्यो अरूको भन्दा भिन्न हुन्छ। केही सिद्धान्तका कुराहरू, यसको उठान, कथाको विकास र यसको बैठान अन्त्य, त्यसमा सानिध्य राखेर लघुकथाको टुङ्ग्याउनेलाई अलिक आकर्षक, विचारोत्तेजक र व्यङ्ग्य प्रधान पनि गरिसकेपछि लघुकथामा बीचमा अलिकति अलमल जस्तो भयो भने पनि उठान र बैठान बीच वाक्यले लघुकथालाई दिग्भ्रमित हुनबाट जोगाइदिन्छ। जडौरीभित्रका लघुकथा पनि यसै आधारमा केन्द्रित भएका मैले पाएको छु। जडौरी एउटा लघुकथा, मूल शीर्षकको लघुकथा म यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति माग्दछु। जडौरी। होइन ए बन्दे, तेरो सर्टको बटन त तलमाथि पो भएछ त। ए हस् मालिक। बन्देले लुगा मिलायो अनि चिया घोटेर हटियामा आएका मान्छेलाई बेच्न थाल्यो। मालिक चिया खाउँ। केही बेरमा बन्देले मालिकको सत्कार गर्न खोज्यो। त मुलाले बनाएको चिया के खानु? मालिकले मुख बिगार्यो। उनी जहिले पनि बन्देको लुगाबारे केही न केही भनिरहन्थे। बन्देलाई चित्त नदुखेको त होइन, तर बोल्न सकेन, किनभने केही दिनसम्म ऊ मालिककै नोकरी गर्थ्यो। अहिले जमाना अनुसार आफै गरेर खाने क्रममा हटिया हटिया चिया बेच्न थालेको थियो। अर्को दिन बारीमा काम गरिरहेका बेलामा मालिकले फेरि भने, ए बन्दे, तेरो सर्टमा त माटो लागेछ। हो मालिक, भन्न त भन्यो, तर उसलाई असह्य भएछ। ऊ रातो पिरो हुँदै घर गयो। लगाएको सर्ट एक झड्कामा खोलेर फालिदियो। वास्तवमा त्यो सर्ट मालिकको जडौरी थियो। यसरी जडौरी शीर्षकको लघुकथालाई नै मूल कृतिको शीर्षक बनाइएको छ। मालिकले आफ्नो घर छोडेर हिँडिसकेको पहिलेको नोकर अहिले आफ्नै व्यवसाय गरेर खान्छु भनेको व्यक्तिलाई पनि खेद्न नछोडेपछि तेरो जडौरी चाहिएन भनेर उसले ठिका फुकालेर फ्याँकिदिएको यो लघुकथा साह्रै सुन्दर छ। र यस्तै लघुकथाहरू यो कृतिमा प्रशस्त छन्। बहुविधामा कलम चलाउनु भएको भए पनि उहाँका लघुकथा बाहेकका कृति मैले पढ्न नपाएकोले अरू म केही भन्दिनँ, तर लघुकथा यसअघिको फाटेको चप्पल पनि मैले पढेको हुँ र जडौरी पनि पढ्ने अवसर पाएँ। जडौरीले अघिल्लो फाटेको चप्पललाई मैले जितेको पाएको छु। यो हरेक साहित्यकारमा, हरेक कृतिकारमा यो हुनुपर्छ। आफ्नो प्रतिस्पर्धी आफै भयो भने एकपछि अर्को कृति राम्रा जन्मिँदै जान्छन् र उहाँले अघिल्लो कृतिलाई, उहाँको अघिल्लो कृतिलाई फाटेको चप्पललाई जडौरीले जितेको छ। र यस्तै अब जडौरीलाई पनि जित्ने अर्को कृति आउनेछ भन्ने म अहिले नै विश्वास गर्छु, किनभने उहाँका जति पनि उहाँले विश्लेषण गर्दै आउनुभएको छ, समीक्षा गर्दै आउनुभएको छ र लेखनलाई पनि सँगसँगै ल्याउनु भएको छ, त्यो मान्छेका, त्यो स्रष्टाका सिर्जना पक्कै पनि माझिँदै आउनेछन् र आगामी दिनमा योभन्दा उम्दा कृति हामीले पढ्न पाउनेछौँ। अब विषयवस्तुको हिसाबले उहाँ जुन पेसामा आबद्ध हुनुहुन्छ त्यही परिवेशका, त्यही वरिपरिका विषयवस्तुले बढी छुने हुन्। उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यहाँ विद्यार्थीका कथा छन्, मास्टरका कथा छन्, विद्यालय परिवेशका कथा छन्, घर परिवार, आमा बुबा, यिनै परिवेश वरिपरि घुमेका कथावस्तुले लघुकथाको स्वरूप पाएका छन्। कुनै लघुकथा पढ्दा यथार्थ घटनामा आधारित, ए साँच्चीकै हो है, यो त त्यो पल्लो घरमा पनि पो घटेको थियो, मैले थाहा पाएको थिएँ, पल्लो गाउँमा पनि यस्तै सुनिएको थियो, समाचारमा यस्तै आएको थियो भन्ने खालका यथार्थ परक पनि छन्। र कुनै सानो कुरा तर सोच्दै नसोचेको छिनमै झ्वास्स पार्ने, है यो विषय त मैले पनि देखेको थिएँ तर किन लेख्न सकिनँ भन्ने खालका विषय पनि उहाँका लघुकथामा आएका छन्। र कतिपय लघुकथामा उहाँले साहित्यकारलाई नै व्यङ्ग्य पनि गर्नुभएको छ। जस्तो हतार, हामी सिर्जनामा ज्यादै हतार गर्छौँ, लेख्न ज्यादै हतार गर्छौँ, परिमार्जनमा वास्ता गर्दैनौँ। यो धेरै स्रष्टाको, खास गरी नवस्रष्टाको